बाक्लो त झन् राम्रो त।
ए झन् बाक्लो राम्रो हो। जमेर भएको हो, त्यो जमेर भन्नु न।
कति राम्रो भएको थियो हिजो साँझ। तपाईँले हिजो साँझ देख्नु भए भए कस्तो हुन्थ्यो होला, 12 बजेसम्म पकाएको।
अनि तपाईँले मलाई बोलाउनु होइन नि त देख्नलाई त।
हो भदौरे मेलामा आउनु होला है सबैजना। ए मायाले हँसाउन कति जानेको चिया छानेको होइन, यो त चिनी हो चिनी।
ओहो ओहो। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एभरेस्ट इन्टरटेनमेन्ट नेपाल र म साथमा उपस्थित भएको छु सौरभ। दर्शक महानुभावहरू, हामी यति बेला रोल्पा जिल्लामा आइपुगेका छौँ। मेरो पछाडि जुन मन्दिर छ त्यो मन्दिरमा रातिको समयमा जुन आउने मान्छेहरूलाई भोक लाग्छ, खान मन लाग्छ धेरै जसो मान्छेहरू। अहिले तपाईँले देखिराख्नु भएको छ यो एकदमै खाली छ, पछाडि प्राङ्गण एकदमै खाली छ र अलि 4-5 बजेपछि 6 बजेदेखि लगभग लगभग यहाँ सायद मान्छे खुट्टा टेक्ने ठाउँ पनि हुँदैन होला भन्ने मेरो अनुमान छ। र यो घनघोर जङ्गलको बिचमा यो मन्दिर छ। यो मन्दिर यहाँ स्थापना गर्नुको कारण के हो त? र यो वर्षौँदेखि यो परम्परालाई मान्नुपर्ने र जो जङ्गलमा होइन, आज बिहान मात्रै 4 बजे उठेर जङ्गल जानुभएको छ, जुन त्यो फुल एक ठाउँमा मात्र पाउँछ, त्यो फुलहरूलाई सङ्कलन गरेर गुच्छा बनाएर उहाँहरूले एउटा पाँच तरङ्ग भन्ने हुन्छ, पाँचवटा फुलहरू हुन्छ। त्यो जुन मूल हामीले त्यो फुललाई छोपेर त्यही यो मन्दिर मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, त्यो मन्दिरभित्र स्थापना गर्नुहुन्छ। यो वर्षौँदेखि आएको परम्परालाई अगाडि बढाउनु पर्छ, यो एकदमै राम्रो हो भन्ने तपाईँहरूलाई लाग्छ कि कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन पनि नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, हामीसँग एकजना दिदी हुनुहुन्छ जो यो मेलाको लागि भनेर प्याज काटिराख्नु भएको छ, चट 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 पारेर। हेर्नु त तपाईँले देखिराख्नु भएको छ होइन। दिदी नमस्ते।
भाइ नमस्ते।
अनि आज यहाँ चाहिँ किन आउनुभएको?
हजुर भाइ,
किन आउनुभएको?
यहाँ मेलामा भाइ चटपटीहरू बेच्ने अनि चाउमिनहरू भनेर आएको भाइ।
कहाँदेखि आउनुभएको?
घर त उहाँ लिवाङबाट आएको भाइ।
हजुर, ए लिवाङबाट आउनुभएको। योभन्दा पहिला पनि आउनुभएको थियो?
हजुर भाइ,
तपाईँले यसरी पसल थाप्नु भएको छ, पसल ल्याउनु भएको छ होइन, तपाईँकोमा चाहिँ के के पाउँछ?
यहाँ त चाउमिन चटपटीहरू अनि त्यस्तै अरू त्यति नै हो भाइ, अरू त सकिनु बेच्नले।
ए भनेपछि मारामार हुन्छ अहिले राति है।
हुन्छ हुन्छ,
ए हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद भाइ।
हामीसँग एकजना दिदी हुनुहुन्छ। दिदी नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर भाइ सन्चै।
कहाँबाट आउनुभएको?
हामी लिवाङदेखि आएको भाइ।
लिवाङदेखि आउनुभएको। हजुरको नाम के हो?
मेरो सुनमाया घरती मगर।
ए सुनमाया घरती मगर। अलिकति यता फर्किनुहोस् न, फर्किन मिल्दैन हो कि त्यो काट्ने मात्रै हो? ओहो, अलि बिस्तारै गर्नुहोस् है, बिस्तारै गर्नुहोस्।
बिजी छु भाइ।
ए काट्नेमै बिजी हुनुहुन्छ। अनि यो तपाईँले यो वर्ष मात्र ल्याउनु भएको हो कि योभन्दा पहिला वर्ष पनि तपाईँले पसल थाप्नु भएको?
दोस्रो वर्ष हो।
ए दोस्रो वर्ष हो।
हजुर।
ए तपाईँले के के ल्याउनु भएको छ यहाँ?
यहाँ आइटमहरू छ, चाउमिन छ, जिरी छ, अनि उहरू छ, पानीपुरीहरू छ, अन्डाहरू छ, त्यही हो।
अनि तपाईँले अब यो बजार भाउ जुन तपाईँले लिबाङमा बेच्नुहुन्थ्यो, जुन भाउ बेच्नुहुन्छ कि यहाँ अलिकति महँगो हुन्छ?
अलिकति फरक नै हुन्छ।
कति रुपियाँ पर्छ चाउमिनको प्लेटको?
प्लेटको 100 रुपियाँ।
आमामा 100 रुपियाँ?
हजुर।
अनि बजारमा चाहिँ कति रुपियाँ पर्छ?
बजारमा पनि त्यस्तै हो हुन त, हाम्रो यहाँ 120सम्म बेच्ने हो।
ए यहाँ 120मा बेच्ने हो। भनेपछि यति टाढा आइसकेपछि अलिअलि नाफा त खानै पऱ्यो होइन, भाडा उठाउनु पऱ्यो होइन।
भाडा उठाउनै पर्यो,
अनि कतिखेर आइपुग्नु भएको यहाँ?
भर्खरै हो।
यो तपाईँलाई यो जुन मेलामा अब रातिको मेला हो होइन, योभन्दा पहिला पनि आउनुभयो, पहिलाको वर्ष कस्तो भएको थियो?
पहिलाको वर्षमा धेरै आइटम थिएन, ठिकै भएको थियो।
समितिले चाहिँ तपाईँहरूलाई यो जुन यो पाली राख्न दिनुभएको छ होइन, यसको शुल्क लिनुहुन्छ कि नै?
लिनुहुन्छ 1000 1500 त्यसै हो।
कति लिनुहुन्छ? तपाईँले कति तिरिराख्नु भएको?
1000।
तपाईँलाई चाहिँ के भनेर चाहिँ यसको शुल्क लिनुभएको?
त्यही अब उहाँहरूले समितिहरूले अलिअलि आफ्नो खर्च पनि उठाउनलाई यहाँको लगानी लगाएको खर्च उठाउनलाई।
यहाँ लगानी लगाउनु भएको छ अरे,
उसले त्यो मन्दिरहरू बनाउनु भयो, हिजो रङ लगाउनु भयो, वरपर त्यो ओहोरो सरसफाइ गर्नुभयो, त्यही भएर।
त्यसैको लागि तपाईँहरूसँग शुल्क उठाउनु भएको छ। तपाईँहरूले 1000 रुपियाँ शुल्क उठाइसकेपछि तपाईँहरूलाई फाइदा चाहिँ कति हुन्छ?
फाइदा त्यस्तै हो अलिअलि।
तपाईँहरूको लगानी लगाएको उठाएर अलिअलि बच्छ।
हजुर, भन्न सकिन्न, अब घाटा पनि हुनसक्छ, नाफा पनि हुनसक्छ, अन्तिममा थाहा हुन्छ।
अनि हजुरको नाम चाहिँ के दिदी?
दिलकुमारी घरती मगर।
मास्क निकाल्नुहोस्। दिलकुमारी घरती मगर। ए तपाईँलाई त मैले कहाँ देखेँ देखेँ झै लाग्थ्यो।
देख्नु भएको थियो होला, बजारतिर देख्नुभयो होला।
कहाँ देखेको? होइन बजारतिर होइन, अघि भर्खर कहाँनिर देखाएको थिएँ तपाईँलाई?
तपाईँहरू त्यहाँबाट आउनु भइरहेको थियो अनि माथिबाट आएर यहाँसम्म आइपुग्नु भयो।
हो, यता आउनु न एकछिन, यता आउनुहोस् त।
काम नगर्ने र
तपाईँ हो त्यो हो काम गर्दै गर्दै हेर्नु त कति दुःख छ, रातभरि रातभरि हेर त यो के हो?
कति दुःख छ हेर्नुहोस्, हामीलाई कति दुःख छ।
यो तपाईँले घोडेको चाहिँ के हो?
चास्नी हो हजुर, उतैबाट रेडी बनाएर ल्याएको।
ए चास्नी हो।
यता चाहिँ टाइम हुन्न नि त, एक दिनको मात्रै हो, त्यही भएर कति बेला यहाँ आएर पकाउने त्योभन्दा बरु उतैबाट रेडी बनाएर ल्यायो भने चाहिँ यहाँ अलिक सजिलो हुने भएर।
ए अनि यो चास्नी त अलि पातलो हुन्छ भने जस्तो लाग्थ्यो, यो त बाक्लो छ त।
बाक्लो त झन् राम्रो त,
ए झन् बाक्लो राम्रो हो।
पानी मिसाएर चाहिँ हाल्नुभन्दा चाहिँ यो त बाक्लो त राम्रो होइन र।
ए होइन, यो चास्नी यो डुबाउने होइन?
डुबाउने हो यो, के अरे अलि जमेर हो।
रेडी गर्नै छ कि
ए जमेर भएको हो, त्यो जमेर भन्नु न।
कति राम्रो भएको थियो हिजो साँझ। तपाईँले हिजो साँझ देख्नु भए भए कस्तो हुन्थ्यो होला, 12 बजेसम्म पकाएको।
अनि तपाईँले मलाई बोलाउनु होइन नि त देख्नलाई त।
तपाईँ आज पो आउनुभयो, कहाँ योभन्दा अगाडि कहाँ देखिनुहुन्थ्यो र?
ए म पनि यही ठाउँको मान्छे हो।
आज पो यहाँ भदौरे मेलाको चाहिँ अवसर पारेर हामी पनि आयौँ, तपाईँहरू पनि आउनुभयो, त्यही भएर भेट भयो भाइ सर।
ए अनि यो तपाईँले यो चास्नी चाहिँ यो चिनीको हुन्छ होइन? यो कति केजीकोमा बनाउनु भयो?
3 नम्बरी
3 नम्बरीमा बनाउनु भयो।
हजुर,
यो त यो बाल्टीमा यो के यो जेरी बनाउने हो मैदा, कति किलोको बनाउनु भयो?
मैदा मैदा हजुर हजुर मैदा। यो 2.5 नम्बरी छ।
ए 2.5 नम्बरी। रातभरि पुग्छ?
रातभरि पुग्छ कि पुग्दैन, अरू पनि त बेच्नु पर्यो। यस्तो चाउचाउ छ, पानीपुरी छ,
विशेष त तपाईँले बेच्ने के हो भन्नु?
विशेष जिरी चाउमिन चटपटे पानीपुरी हेर्नु माथि।
अनि तपाईँले त एउटा गीत पनि गाउनुहुन्छ अरे नि त।
गाउँदैन सर, म के गीत गाउँला, यहाँ काम गर्नु परेन।
अनि मेलापात गएको बेला होइन,
साँझ गाउँला के अलि भरे मान्छेहरू आउनुभयो भने अहिले त कसले हेर्छ र हौ?
कसले हेर्छ र? हेर्छ अब सबैले देख्ने गरेर त कसले गाउँछ र?
होइन, काम पनि त गर्नु पर्यो क्या, काम नगरेर गाउने हो र?
अनि काम गर्दै गीत गाइदिँदा एउटा गीत सुनाइदिनु। काम गर्दै गीत गाउँदा तपाईँलाई जे आउँछ ल,
अब के गीत गाउने त, मलाई त गीत गाउनै आउँदैन,
तपाईँलाई के गीत आउँछ ल भन्नु?
के पनि आउँदैन मलाई त।
तपाईँले सुनेको छु क्या मैले तपाईँले गीत गाएको।
र त्यसो भए त्यो मिस्टेक पर्यो होला।
हो र, मिस्टेक भयो त। ल एउटा गीत सुनाइदिनु त, ए काम गर्दै गीत गाइदिनु। मेलापातमा के मेलापातमा गीत गाउनुहुन्छ नि?
हुन्छ, मेलापातको बारेमा सर म काम नगर्ने र
काम गर्नुहोस् क्या।
होइन। भदौरे मेलामा सबैजना आउनु होला, सबैजनालाई चाहिँ निम्तो छ।
हो त्यही भएर एउटा गीत टुक्का गीत गाइदिनु न।
के वाला गीत तपाईँले भन्नुहोस् अनि त्यही गाउँछु के मलाई।
तपाईँ अब मलाई त कहाँबाट आउँछ, मैले त
होइन, जे आउँछ त्यही भन्नु न सर, अनि पो गाउँछु। मलाई त झन् जे पनि आउँछ।
अनि जे पनि आउँछ हो, जे पनि गीत गाइदिनु
आउँदैन के भयो?
हो। अनि तपाईँ पहिलो त उहाँ दिदी सँगसँगै पहिलो वर्ष हो कि दोस्रो?
होइन सर, म पहिलो वर्ष आएन, म त यत्रो धेरै वर्ष भयो यहाँ बसेको, लिमाङ बसेको लगभग 9-10 वर्ष भयो, म कहिले पनि आएन के सर, एकचोटि पनि आएको थिएन। म यही मन्दिरभित्र नै छिरेको थिएन, यही भवनभित्रै छिरेको थिएन। यसपालि चाहिँ पोहोर दिदीहरू आउनुभएको रहेछ, अनि म पनि मलाई पनि जाऊँ भन्नुभयो, त्यही भएर।
ल तपाईँहरूको व्यापार बिजनेस फर्स्ट हाउस शुभकामना।
धेरै धेरै धन्यवाद सर, तपाईँहरू पनि आउँदै गर्नुहोला, नास्ता खानुहोला, अनि सबैजना आउनुहोला है। यहाँ भदौरे मेलामा अझै कोही आउनु भएको छैन नि, सबैजना आउनु, सबैजनालाई निम्तो छ। साँझ भव्य रमाइलो हुनेवाला छ, छाता लिएर आउनुहोला पनि।
एउटा गीत गाइदिनु रे के, हेर्नु त यहाँ त हेर्ने दर्शकहरूले सबैले दिदीले गीत गाउनु, मैले पनि चिनेको छु, गीत गाउनुहुन्छ, किन गाउनु भएन भन्नुभयो भने के गर्नु?
अरे दोहोरी गाउन आउनु होला कि भरे?
दोहोरी गीत गाउन आउने?
हजुर
मलाई त आउने त सिकाइदिने भए चाहिँ आउँछ।
हो, भदौरे मेलामा आउनु होला है सबैजना। ए मायाले हँसाउन कति जानेको चिया छानेको होइन, यो त चिनी हो चिनी।
ओहो ओहो, चिया छानेको
चिया छानौँला, अहिले चाहिँ चिनी छानिरहेछौँ है। कति जानेको तपाईँले गाउनु भए पो हुने र तपाईँले पनि गाउने हामीले पनि गाउने हुन्थ्यो, एक्लै कसले पनि गाउला,
एक्लै भएर गाउनु अलि गाह्रो भयो होइन?
एक्लै त के गाउनु सर।
दर्शक महानुभावहरू, हामी कुराकानी धेरै रमाइला रमाइलो कुराकानीहरू गऱ्यौँ र दिदीहरूको व्यापारहरूलाई पनि फर्स्ट हाउस भन्न चाहन्छु। र हामी तपाईँहरूलाई देखिरहेका छौँ यो ब्याकग्राउन्डमा धेरै अहिले अब माहौल अलिकति तातिँदैछ, मान्छेहरू पनि धेरै आइराख्नु भएको छ। यति नै भन्दै अहिले कुराकानीलाई विश्राम मार्छु र तपाईँहरूलाई यहाँको माहौल कस्तो छ भनेर यो फुटेजहरू हेर्नुहोस् अनि फेरि कुराकानीलाई अगाडि बढाउँला।